नमस्कार, संसार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा यहाँलाई स्वागत गर्दछु। म वीरेन्द्र शाह। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टीमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले छुट्टै राजनीतिक प्रस्ताव पेश गर्ने भएका छन्। सचिवालय बैठक 10 दिनको लागि स्थगित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल औषधि तेस्रो संशोधन अध्यादेश जारी गरेकी छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले समस्या नआओस् भनेर अध्यादेश ल्याउन लागेको जानकारी दिए। सुर्खेतको वीरेन्द्रनगरमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएपछि स्थानीय आन्दोलित भएका छन्। पीडित परिवारलाई उचित क्षतिपूर्ति माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। मन्त्री परिषदले बङ्गलादेशबाट मल खरिद गर्ने निर्णय लिएको 8 दिन बितिसकेको छ, तर सो निर्णय अझै कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पुगेको छैन। अहिलेको नेतृत्वमा पार्टी अगाडि बढ्ने सम्भावना नरहेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु प्रसाद पौडेलले सचिवालय समितिका सबैले सामूहिक राजीनामा दिनुपर्ने प्रस्ताव गरेका छन्। धनुषाको सबैलाका नगरवासीले नगरपालिकामा आर्थिक अनियमितता भएको भन्दै अख्तियारको कार्यालय बर्दिवास महोत्तरीमा उजुरी गरेका छन्। दाङमा कालिज मार्न भरुवा बन्दुक पड्काउँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बङ्गलाचुली गाउँपालिका 2 टारुकेका स्थानीय 41 वर्षीय भोजबहादुर घरती रहेका छन्। मालवाहक ट्रकले ठक्कर दिँदा झापाको बिर्तामोडमा मोटरसाइकलमा सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। ट्रकका चालक फरार भएको र खोजी कार्य भइरहेको झापा प्रहरीले जनाएको छ। बुधबारदेखि छठ पर्व विधिवत रूपमा सुरु हुँदैछ। छठका लागि किनमेल सुरु भए पनि विगतका जस्तो यसपटक 2 नम्बर प्रदेशका जलाशयहरूमा चहलपहल देखिएको छैन। यसको कारण हो कोभिड-19 कोरोना भाइरसको महामारी। नेपाल भारत सीमानाका खोल्नुपर्ने माग राख्दै सर्लाही सदरमुकाम मलङमा स्थित स्थानीयहरूले सीमानाका नजिकै पुगेर धरना दिन थालेका छन्। नगरपालिकाका मेयर, गाउँपालिका अध्यक्ष र प्रदेशसभा सदस्यहरू धरनामा उपस्थित रहेका छन्। हिजोबाट छठ पर्व सुरु भएको छ। हिजो पहिलो दिन व्रतालुहरूले नहाई खाई विधि सम्पन्न गरेका छन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधिका साथ छठ पर्व सम्पन्न गरिन्छ। सूर्यदेवको उपासना गरिने छठ पर्वमा पहिलो दिन व्रतालुले हात गोडाका नङ काटेर स्नान गर्दै चोखो नितो खाएर व्रत सम्पन्न गर्दछन्। यसलाई नहाई खाई भनिन्छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाको वार्ड नम्बर 1 भरदाहामा अस्पतालको शिलान्यास गरिएको हो। प्रदेश 2 सरकारको लगानीमा निर्माण हुन लागेको अस्पतालको एक कार्यक्रमको बीच सामाजिक विकास मन्त्री नवल किशोर शाहले शिलान्यास गरेका हुन्। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य भीम रावलले फुट र विभाजनको बाटो नरोज्न चेतावनी दिएका छन्। नेता रावलले बुधबार बिहान एक ट्विट सन्देश सार्वजनिक गर्दै यस्तो चेतावनी दिएका हुन्। बुधबार झापा पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल कम्युनिस्ट पार्टीलाई कुनै पनि विदेशी शक्तिले जोड्न र फुटाउन नसक्ने बताएका छन्। हस्त माई टेलिभिजनको न्युज एक्सप्रेस अहिलेको लागि यति नै। अर्को ताजा न्युज एक्सप्रेसको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण न्युज एक्सप्रेसको युनिटसँगै म वीरेन्द्र शाह बिदा हुन चाहन्छु। नमस्कार।